रोल्पाको जेलबाङ जाँदैछौँ र अहिले हामी छतमा बसिरहेका छौँ। अब गाडी स्टार्ट गरेर त्यहाँ भाइहरू पनि छन्। अब हामी जानु लागेछौँ रोल्पाको जेलबाङ है, जेलबाङ अहिले भेट्छु है त।
जेलबाङ।
यो त्यो जेलबाङको प्रवेशद्वार। अब हामी रोल्पाको जेलबाङमा आइसकेका छौँ।
इतना काफी यार।
बडा रमाइलो हुँदैछ, मजा आइरहेको छ।
यस
र हामीसँग हुनुहुन्छ गजब छका हरि उहाँले कति इन्टरभ्यू लिनुहुन्छ, मैले नि उहाँको लिँदै मेरो पुरा इगो लागिरहेको
हेलो नमस्ते, हेलो गाइज नमस्ते, सबैजनालाई नमस्कार। हाम्रो चाहिँ आम्बो सरको भ्लगमा म पनि अटाएको छु।
एकछिन अहिले बात गरौँ। यो जेलबाङको प्रवेशद्वार हामी पुगिसकेको छौँ। एकदमै रमाइलो ठाउँ रहेछ, मलाई मजा आइरहेछ। र आज मैले भ्लग सुरु गरेँ हेर त मेरो युट्युब च्यानलमा, प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। यो हो जेलबाङको मध्य भाग, यहाँ आइसकेको छौँ। कति जङ्गल छ, जङ्गल छ गाउँ उहाँ माथि एउटा गाउँ आउँछ, हेर्नुहोस् है। किबाङ आउँदैछ हामी। वेट, यो अर्ग्यानिक भन्ने चाहिँ कमै मात्रामा पाइन्छ क्या। आज हामीले हेरिरहेको छौँ है, यो रोल्पाको जेबाङ भन्ने ठाउँमा हो र एकदमै प्योर एकदमै यहाँ माथि यति दुर्गम क्षेत्र तर एकदमै प्रकृतिको काखमा प्रकृतिले मजाले बास गरेको ठाउँ हो। र आज यस्तो ठाउँमा घुम्न पाउँदा, ठाउँमा आउन पाउँदा मलाई एकदमै रमाइलो लागिरहेछ। आज मैले ब्लग सुरु गरेको छु र तपाईँहरूले हेर्नुहोस् यो रोल्पाको जेबाङ मजा आउँदैछ है मलाई। अहिले अझै रमाइलो रमाइलो कुरा देखाउने छु, तपाईँ मसँग जोडिराख्नुहोस् होला है। अनि रोकेकोलाई नमस्कार, हामी जेलबाङमा छौँ। यो हो जेलबाङको विद्युत निकाल्ने ठाउँ। यहाँ मान्छे यति पौरखी छन् कि आफै सरकारलाई नपर्खिकन नै आफैले विद्युत निकालेर गाउँघरमा
केही न केही गरेका छन्।
सप्लाई गरिरहेका छन्। कति आनन्दको कुरा देख्नुभयो।
यता उहाँलाई दार्जिलिङबाट आउनुभएका हाम्रो पाहुना अनिल राईजी आम्बोजी हुनुहुन्छ, उहाँले यति बेला भिडियो गरिरहनु भएको छ।
यदि सरकारले पनि देख्नुभयो होला, म मलाई समात्नु पर्दैन। यो खोलामा पानी निकालेर जलविद्युत हुने कति राम्रो सोच। सायद सरकारले यसलाई देख्यो भने साँच्चै नै यहाँ फेरि धेर मात्रामा विद्युत निस्किन्छ होला।
होइन, सरकारले देखिरहेको छ। जनप्रतिनिधिको घर पनि यही नजिकै छ रहेछ। मेरो पनि पहिलोचोटि हो जेलबाङको यात्रा। मेरो घर चाहिँ सल्यान। यो आम्बो सरको भ्लग म जतिले हेर्नु भएको छ, एकदम हार्दिक नमस्कार छ है हाम्रो तर्फबाट। र हाम्रो हर्कबहादुर सरले एकदमै अन्तर्वार्ता लिइराख्नु भएको छ।
यो सानो सानो कुराहरू देखाउँदै अहिले फेरि म जाँदैछु जेलबाङको माथिल्लो गाउँमा, हेर्दै गर्नु होला। खबपुको बोजू भन्छु, सुन्नुभयो?
Aka nga putorong ke bandi.
कस्तो राम्रो देख्छ। हामी त यस्तो गरेर यसो अनुहार मिलाउँछौँ क्या, तपाईँले पनि मिलाउनु।
E bandi. E bandi. E bandi. Aka nga putorong ke arka ni. Ka sao dani.